सम्मान व्यक्त गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अधिकारी, त्यसै गरी बेपत्ता उद्धा प्रेमा पौडेल, संयुक्तका पहिलो शहीद दिलबहादुर रम्जेल र हामीले दाङ जिल्लाकै हाम्रो आदरणीय शहीद कृष्णचन्द्र चुटलाई यहाँ सिम्बोलिक रूपमा यहाँ राखेका छौँ। उहाँलाई सम्झेका छौँ। उहाँ लगायत यो राज्यको सफल यो महान क्रान्तिमा आफ्नो जीवन बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
युवा विद्यार्थी साथीहरू, अनि राष्ट्र क्रान्तिकारीको 23औं महाधिवेशन नेपाली विद्यार्थीहरूको एउटा महा उत्सवको रूपमा देशव्यापी आधारभूत तहदेखि राष्ट्रिय सम्मेलनसम्मका सबै कार्यक्रमहरूमा केन्द्रित भइरहेको छ। यो महाउत्सवलाई शानदार भव्य ढङ्गले सम्पन्न गर्नका लागि हामी आज प्रदेश सम्मेलनमा केन्द्रित भइरहेका छौँ। यो प्रदेश सम्मेलन पर्वदेखा नेतृत्व निर्माणका लागि मात्र केन्द्रित हुने छैन। आजको नेपाली विद्यार्थीहरूको शैक्षिक आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि नेपाली विद्यार्थीहरूको प्रिय सङ्गठनको रूपमा, नेता सङ्गठनको रूपमा, सडकवादको रूपमा स्थापित भएको अनेरास्ववियु क्रान्तिकारीको उचाइलाई अझ अगाडि बढाउनका लागि नयाँ नीति र नेतृत्व निर्माण गर्ने सन्दर्भमा युवा विद्यार्थी साथीहरूका सम्पूर्ण क्षमता केन्द्रित गर्ने गरी प्रदेश सम्मेलन सम्पन्न हुनेछ भन्ने विश्वाससहित यो दोस्रो प्रदेश सम्मेलन शानदार भव्य ढङ्गले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। युवा विद्यार्थी साथीहरू, यति बेला अनेरास्ववियु क्रान्तिकारी समाजवादी शैक्षिक कार्यदिशालाई ठोस र मूर्त बनाउनका लागि, आजको अनेरास्ववियु क्रान्तिकारीको नेतृत्व निर्माण गर्नका लागि यो दुईटा दायित्व लिएर राष्ट्रिय सम्मेलनको यो महाअभियानमा हामी जुटिरहेका छौँ। हामीले अबको नीति कस्तो बनाउने भन्ने बारेमा कुनै एक तहसँगको मात्रै बहस छैन। हामीले आम विद्यार्थीहरूको बहसलाई आम।
पार्टी थियो। आज प्रधान पञ्चको छोरो प्रधान हुने परिपाटी थियो, मुखियाको छोरो मुखिया हुने परिपाटी थियो, जिम्वालको छोरो जिम्वाल हुने परिपाटी थियो। यो परिपाटी माओवादी केन्द्रले भन्यो, यो परिपाटी हामी मान्दैनौँ। अनि राष्ट्रवादी क्रान्तिकारीले भन्यो, यो परिपाटी हामी मान्दैनौँ। हो, हामीले मान्दैनौँ भन्दै गर्दाखेरि हामीलाई गोलीले उडाउने कुचेष्टा गरियो, विभिन्न दमन अभियानहरू चलाइए, राज्य आतङ्क चलाइयो, प्रहरी परिचालन गरियो, सेना परिचालन गरियो, तर जनताको जनविद्रोहको अगाडि सेना झुक्यो, जनता।
राजनीतिमा पहिलो र दोस्रो दल मिलेर संसद सरकार बनेको घटनाहरू विरलै छन् र यो नेपालमा घट्यो। आज नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर आज सरकार किन बन्यो? सुशासनको यात्रामा अगाडि बढिरहेको प्रचण्ड सरकार किन ढल्यो भन्ने बारेमा आज नेपाली युवा विद्यार्थीहरूले संसदको अङ्कगणित हेरेर मात्रै हामीले हिसाब निकाल्यौँ भने हामी गलत ठाउँमा पुग्छौँ। आज हामीले प्रचण्ड सरकार।
जानकारी गराउन चाहन्छु। विद्यार्थी साथीहरू,